भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणमा सरकारले आफू निकटका गैर सरकारी संस्थालाई जिम्मेवारी दिएको, संविधान कार्यान्वयनमा सरकार उदासीन बनेको र संसदको क्षेत्राधिकार मिचेको भन्दै प्रमुख प्रतिपक्ष दल कांग्रेसले बुधबार सरकारलाई सचेत गरायो। कांग्रेसले सरकारले संसदमा प्रमुख प्रतिपक्ष दल समेत रहेको कांग्रेसलाई समेत वास्ता नगरी काम गर्दै गएको भन्दै आपत्ति जनाएको हो। यस्तै न्यायपालिकामा राजनीति नगर्न समेत सरकारलाई सचेत बनाएको छ। कांग्रेसले सरकारले आफ्ना व्यवहार तत्काल नसुधारे चुप लागेर नबस्ने चेतावनी समेत दिएको छ।
उहाँहरूले आफ्नो नजिकको गैर सरकारी सङ्घ संस्था मार्फत त्यो स्रोत साधन परिचालित गर्ने र मूलत चाहिँ यो कार्यकर्ता केन्द्रित बनाउने, यो चाहिँ देशको कार्यक्रम, सरकारको कार्यक्रम भन्दा पनि पार्टीको कार्यक्रम जसरी चाहिँ लाने जुन कोसिस भइराखेको छ, त्यहाँ मान्छे त्यही रूपमा चाहिँ नियुक्ति गर्ने कुरा भइराखेको छ। विपक्षी दलको नेता चाहिँ यो उसमा कानुन बमोजिम नै त्यो प्राधिकरणको उपाध्यक्ष हुने व्यवस्था छ, उहाँलाई चाहिँ त्यो मिटिङमा बोलाउने समेत सरकार चाहिँ नभइराखेको व्यवस्था छ। त्यसकारण यसप्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ। यसलाई हामी चुपचाप चाहिँ हेरेर बस्न सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले गरेका छौँ।
अर्कोतर्फ सत्तारूढ दल एमाले भने कांग्रेस सरकारको दैनिक काम कारबाहीका विषयमा प्रतिपक्षको भूमिकामा रहे पनि संविधान कार्यान्वयनका विषयमा भने सरकारलाई सहयोग गर्नुपर्ने बताउँछ। उसले कांग्रेसले उठाएका विषय सकारात्मक रहे पनि संसदीय सुनवाई समितिका सवालमा भने कांग्रेस पूर्वाग्रही रहेको बताएको छ।
नेपाली कांग्रेसले प्रमुख प्रतिपक्ष हैसियतले उठाएका सरोकारहरू स्वाभाविक रूपले सान्दर्भिक नै छन्। केही केही कुराहरूमा उहाँहरू अलि बढ्ता रिजिड, अलि बढ्ता सन्दर्भलाई उपेक्षा गरे हो कि जस्तो पनि देखियो, तर अरू कुराहरू चाहिँ सकारात्मक ढङ्गले अगाडि बढाएका छन् र बढेको छ। र प्रधानमन्त्रीले सुरुमा पनि र अन्त्यमा पनि त्यही भन्नुभएको छ, लोकतन्त्रका आधार स्तम्भहरू दलहरू हुन्, त्यसमाथि पनि नेपाली कांग्रेस र नेकपा एमाले यो देशका मुख्य ठूला दलहरू हुन्। हाम्रो सम्बन्ध कस्तो हुन्छ त्यसले लोकतन्त्रको भविष्य निर्धारण गर्छ। जहिले जहिले हामी मिलेका छौँ हामीले ठूला ठूला उपलब्धिहरू प्राप्त गरेका छौँ, जहिले जहिले हामी विभाजित भएका छौँ या आपसमा लडेका छौँ भएका उपलब्धिहरू समेत पनि गुमेका छन्। यो सच्चाइलाई ध्यानमा राखेर चाहिँ गम्भीर हुन उहाँले भन्नुभएको छ र नेपाली कांग्रेसलाई सकिन्छ सरकारमा आउन, यदि त्यसो गर्न असुविधा छ भने पनि संविधान कार्यान्वयनमा रचनात्मक भूमिका खेल्न उहाँले आग्रह गर्नु।
तर एक अर्कामा आरोप प्रत्यारोपमा लागेका सत्ता पक्ष र प्रतिपक्ष दलको बुधबारको बैठकले भने समस्या समाधानका लागि प्रमुख नेताहरूको वान टु वान छलफल गर्ने र निष्कर्ष निकाल्ने निर्णय भने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।